नेपाल डाक्टर साहब कानेपोखरी वार्ड नम्बर 4 बस्ने, भोट कार्ड चाहिँ उहाँको 4 को छ, बसाइ अहिले 5 नम्बर मेरो घरको छिमेकी हुनुहुन्छ उहाँ आदरणीय दाई धनबहादुर डाँगी। आज 5-6 दिनदेखि एकदमै बिरामी भएर ओछ्यान पर्नु भएको छ। उहाँको आर्थिक अवस्था ज्यादै कमजोर छ, केही छैन। उहाँ सुकुम्बासी हुनुहुन्छ। यहाँ हामी गाउँको भद्र भलाद्मीहरू आएर यहाँ सबैजना दाईहरूले मलाई खबर गर्नुभयो अनि म आएर यहाँ भिडियो गरिरहेको छु। उहाँको क्षेत्र नम्बर 3 का आदरणीय सांसद सुनिल कुमार शर्माज्यूसँग चाहिँ उहाँले मेरो उपचारमा औषधिदेखि सबै मलाई फ्री गरिदिए, कल्याण हुने थियो, धर्म हुने थियो भनेर उहाँले आशा अपेक्षा राख्नुभएको छ दाजुले। उहाँको अवस्था केही छैन। अब नमस्ते, मेरो नाम चाहिँ कृष्णमाया विष्ट सनाइर्दामा, सबैले कोपिला भनेर चिन्नुहुन्छ। मेरो घरै 5 नम्बर हो, छिमेकी नै हो म होइन। र पनि म अब बाहिर बाहिर हिँड्ने डुल्ने गर्दाखेरि उहाँ बिरामी भएको मलाई थाहा थिएन। अनि हिजो त्यहाँ हार्डवेयर पसलमा गएर थिएँ, अनि त्यहाँको त्यो पौडेल भाइले चाहिँ दाइले चाहिँ भन्नुभयो मलाई, बहिनी त्यहाँ डाँगी भाइ बिरामी हुनुभएको छ, एकछिन जाउँ न भन्नुभयो। अनि म त्यसै त्यसै यसरी आएर दाइलाई हेर्दाखेरिको अवस्था एकदम दयनीय लाग्यो। अनि कहिलेदेखि यस्तो हुनुभयो दाइ भनेको, 7 दिन भयो भन्नुभयो। अनि किन अस्पताल नजानु भएको भनेर मलाई भन्नु पर्दैन त भनेर भने मैले। भन्दाखेरि अनि उहाँले भन्नुभयो अब तपाईँलाई भेटिनँ घरमा भन्नुभयो, म हिँडी पनि रहन्छु। अनि उहाँको चाहिँ एकदमै अवस्था दयनीय छ, यो केही छैन। अब आदरणीय डाक्टर साहबले चाहिँ क्षेत्र नम्बर 3 मा यत्रो सहुलियत गर्नुभएको छ होइन, सबै दिन दुखीलाई उहाँले सहारा गर्नुभएको छ भने उहाँलाई मैले एउटा भिडियो गरेँ। भिडियो गरेर डाक्टर साहबलाई मैले फरवर्ड गरेँ। उहाँले जयलाई फोन गर्नुभएछ, जयले मलाई फोन गरेर दिदी भोलि मिडियाकर्मीसहित त्यहाँ बिरामी उठाउन आउँदै हुनुहुन्छ, तपाईँले सहयोग गर्नुहोला भन्नुभयो। उहाँको अवस्था एकदम दयनीय छ। अब यहाँका चाहिँ गाउँको भद्र भलादिमीहरूले गर्ने सहयोग उहाँहरूलाई सबैले गरेको छ। अब चाहिँ अबका उपरान्त चाहिँ आदरणीय माननीय डाक्टर सुनिल कुमार शर्माज्यूले चाहिँ उहाँको सम्पूर्ण उपचार र खानपिनको पनि उहाँको केही छैन अवस्था, औषधिसहित उहाँ चाहिँ उपचार गरेर उहाँलाई तन्दुरुस्त बनाएर घर पठाउनुहुन्छ भने ठुलो आशा अपेक्षा लिएको छौँ हामी गाउँघर टोलले। यो टिन, यो घर बेरा पनि गाउँ छिमेकले एउटा एउटा बाँस एउटा एउटा ऊ के के गरेर गरेको, उहाँले बिहान बेलुका यसो अर्काको काम गरेर खानुहुन्छ। उहाँको अवस्था केही नै छैन। अब घर अब यसो भित्र गर्दा नि हेर्दा पनि हुन्छ। वार्डबाट पहल गरेर अहिले टोइलेट पनि छैन यहाँनिर, टोइलेटको लागि पहल गरेछ वार्डमा। अब वार्डले के गर्नुहुन्छ? धन्यवाद।
हुँदैन थियो, दुख्दैन थियो। अहिले यतिखेर आएर चाहिँ निकै बढे जस्तो भयो। अनि त्यहाँबाट अनि म त्यो दुध चिया खानुपर्ने थियो। दुध चिया पानी नखाइकन खाइदिएँ मैले। सबै दिन पानी खाएर खान्थेँ। अनि दुध चिया खाएकोले गर्दा मलाई यो डायरिया भयो कि के भयो भने बिहानै दुध चिया खाएको थिएँ। अनि मलाई एकदम उल्टी बमी आउनु खोज्छ। अनि हिकिक हिकिक बाहिर लाग्छ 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 लाग्छ। अनि बमी आउँछ, बमी थोरै आउँछ, अनि कति सन्चो हुन्छ 5-10 मिनट, फेरि उस्तै भइहाल्छ, फेरि हिकी बाहिर चलिहाल्छ। अनि एकदम यो पेटै दुखेर चाहिँ छाती पोलेर पेट दुखेर माथिदेखिको तलसम्म त्यस्तै छ।
नाम दुर्गा हो।
दुर्गा डाँगी।
उल्टी हुने, अनि त्यहाँबाट नि जे खुवाउँदा नि पानी खुवाउँदा नि दुधहरू खुवाए पनि पेटमा नअडिने।
कहिलेदेखि यस्तो भएको?
आज 7 दिन भयो।
7 दिन भयो।
हजुर।
कसरी थाहा पाउनु, कहाँ जानुभयो चेक गर्नलाई पहिला?
होइन, म चाहिँ काम गर्न गएर थिएँ।
हजुर।
अनि भरे यहाँ आउँदाखेरि त लडी बढी अब एक्लै, अब छोरा बुहारी पनि काठमाडौँ थिए, भर्खर अस्तिको दिन आएका, अनि कोही थिएनन्। अनि म चाहिँ अब बेलुका मात्रै आएँ, हट्याइदिनु यसो त्यो लट्टे सागहरू के के यसो बेच्नु भनेर लगेर चाहिँ बिक्री पनि भएन, त्यत्तिकै आएँ। भरे आउँदा अनि राति साह्रै भएर अनि देवर कान्छाले र अनि बुहारी मनिषाले अनि हामी भरे लग्यौँ। भएर पनि अनि एक रात लगाएर अनि त्यो बेलुकै लानु नमिल भनेको थियो, अनि हामीसँग खर्च नभएर त्यही भएर नि।
अहिले तपाईँलाई चाहिँ जुन नोबेलमा चाहिँ हाम्रो डाक्टर सुनिल शर्माले नि निःशुल्क गर्नलाई चाहिँ तपाईँलाई उहाँ लाँदै हुनुहुन्छ अहिले एम्बुलेन्स पठाइदिएर है।
हजुर हजुर।
तपाईँलाई के भन्न चाहनुहुन्छ डाक्टर सुनिल शर्मालाई?
म त के निको होस्, राम्रो होस्, सबै सन्चो सुविस्ता होस् भन्न चाहन्छु।
डाक्टर साहबलाई चाहिँ के भन्न चाहनुहुन्छ? यत्रो एम्बुलेन्स पठाउनु भएको छ यहाँ।
श्रीमानलाई बचाइदिनुहोस्, धन्यवाद होस् होइन। अब त्यति नै भन्ने आयो, जान्दिनँ के गर्नु।
मेरो नाम शिवबहादुर डाँगी हो। मेरो घरमा अब आर्थिक अवस्था यस्तै छ, त्यही भएर गाह्रो भएर अनि हामी पनि भर्खर आयो काठमाडौँबाट, अनि त्यस्तै भएर अब हामी लिएर जान आँटेको बुवालाई उपचारको लागि र त्यसको लागि सहयोग गर्ने हुने अब विशेष गरी सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हामीलाई डाक्टर शर्माजीले गर्नुभएको छ सहयोग होइन, त्यसको लागि धन्यवाद। उहाँ भगवान् जस्तै हुनुहुन्छ होइन भनेर यत्रो एम्बुलेन्स पठाइदिनु भएको छ। अब लिएर हामी जान आँटेको बुवालाई र बुवाको स्वास्थ्यमा पनि राम्रो होस् भन्न चाहन्छु र डाक्टर सरलाई पनि धन्यवाद भन्न चाहन्छु।
सिफारिसकर्ता चन्द्र गुरुङज्यू पनि आउँदै हुनुहुन्छ, उहाँ पनि समाजसेवी। अब
वचनको पक्का भयो।
वचनको पक्का छोरा आयो।
आयो आयो, बस्नु बस्नु त्यो बस्नु।
देखिन्छ।
होइन उहीँ माथि
यहाँ सुताउनु त।
यहाँ बोरामाथि पारेर
होइन,
सुत्न सक्नुहुन्छ त, तर डाउन पऱ्यो एकछिन।
यहाँ बस्नु त।
पक्डी पक्डी पक्डी,
बिस्तारै बिस्तारै।
सिधा सिधा खुट्टा सिधा, खुट्टा सिधा।
बुवा सुतिराख्नु।
बेल्ट आइदिनु।
यसको त
दिपक दाइ, उ त ऊ अलिक माथि सार्नु त प्यान्ट, ए ऊ सर्ट।
ल बिस्तारै बिस्तारै लौ।
म पनि यही केस हो, सरकै पेसेन्ट हो म। भाइ साइकल लिएर आइज, कता गयो?
लु झोला सोला लिएर आउनु।
तपाईँ पनि जानुहुन्छ? नोबेल जानुहुन्छ कि तपाईँ?
म जान्न।
ए उहाँहरूसँग जानुहुन्छ। हुन्छ। त्यो त अप्ठ्यारो भयो।
सर्ट चाहिँ हुक लाग्ला, अरू त त्यस्तै हो।
बिरामी छैन, ल्याउनु भएन त्यसो हेल्प गर नि, जान्दैन नि त बिचरा।
ल भाइ धन्यवाद तपाईँलाई। त्यही बाहिर
ए
बुवा फेरि कहिलेदेखि दुखिरहेछ?